गाउँपालिकासम्म गुणस्तरीय सडक निर्माण गर्नुपर्ने, त्यो त गर्नै पर्ने छ है। तिनीहरूले के गरिरहेछ भने जस्तै कि अब हामी नबोलेर के यो सबै भएको कारण हामी नबोलेर बाटो बनाइदिने, यहाँतिर ढलान गरिदिएछ नि त होइन। अब ठिक छ, यहाँतिर अलिक राम्रै गरेर रहेछ, कुनै कुनै ठाउँ त लास्टै डेन्जरै गरिदिएछ, खत्तमै गरिदिएछ। त्यो किन गरेको भनेदेखि उनीहरू गरी खाने बाटो के, अब अर्को पालि फेरि पालिकाबाट बजेट हाल्ला, फेरि त्यही बाटोमा खनाउला, त्यही बाटोमा खाउला होइन। यो सबै उनीहरूले त्यस्तो कारणको लागि गरे। अनि अर्को कुरा हामीले बोल्न नसकेर के, हामीले बोल्नु पर्यो नि होइन। ल हाम्रो ठाउँ हामीलाई ठिक भएन, हामीहरूले सबैले आफ्नो अधिकार त माग्नु पर्यो नि, पऱ्यो कि परेन? उनीहरूलाई आकाशबाट झरेको पैसा खाएर बसेको होइन, उनीहरू सबै हामीले तिरेको पैसा खाएको हो। अनि त्यही भएर हामीहरूले सबैले आफैले आवाज उठाउनु जरुरी छ क्या। त्यो आवाज म एक्लैले उठाएर हुँदैन, आज यहाँ आएको यति आवाजले उठाएर हुँदैन।
सबै जेनजी टोलीको कर्तव्य हो।
सबैजना बुझेर होइन, एकताबद्ध भएर एकजुट भएर आवाज उठायो भने पक्कै पनि भ्रष्टाचारको अन्त्य चाहिँ हुन्छ है, निर्मूल चाहिँ पार्न सकिन्छ है।
बनाउनु पर्छ। हुन्छ नै।
अनि 5 नम्बर, आरसीसी गरेको रोडको उपयुक्त क्वालिटी हुनुपर्ने, क्वालिटी हुँदैन रोडको, हो कि होइन? जसमा cube test and thickness check and drain अनिवार्य रूपमा गर्नुपर्छ होइन। यो सबै नभएर योहरू चाहिँ ठिक छ, अब हामीले गर्न सक्दैन होला, सम्बन्धित निकाय को हो होइन, त्यहाँबाट खटाएको हुन्छ नि त, हाम्रो पालिकाबाट खटाएको हुँदैन त, इन्जिनियरहरू हो कि को को हो, उनीहरूले चेक नगरेको कारणले गर्दा हामी अझै पनि दुर्गम, हाम्रो गाउँलाई दुर्गममै गनिन्छ क्या है।
जो जसले भ्रष्टाचार गर्यो त्यो मान्छेलाई छिर्ने पार्नुपर्छ।
हामी यत्तिकै बसिरहेछौँ। अब 6 नम्बर, गाउँपालिकामा आवश्यक कर्मचारी नियुक्त गर्दा है, त्यो चाहिँ यो एकदम सुन्नुपर्ने कुरा चाहिँ उत्कृष्ट।